दर्शकवृन्द, पर्यटकीय तथा धार्मिक स्थल शारदा देवीस्थान मन्दिरको दर्शन गर्नुहोस्।
यो चाहिँ धार्मिक स्थल हो। यहाँनिर एउटा समस्या के देखियो भने यहाँ टावर बनाइएको रहेछ, तर टावरको स्थिति चाहिँ यस्तो छ। हेर्नु होला, पुरा यो मकिसकेको यस्तो खालको, चढ्नलाई एकदम अप्ठ्यारो स्थिति।
समात्ने समात्ने खेल्ने खेल्ने
यसलाई मर्मत सम्भारको खाँचो देखिन्छ। यहाँको सम्बन्धित निकायले चाहिँ यसलाई मर्मत सम्भार गरिदिनु भयो भने पर्यटकहरू अथवा मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई सहज हुने थियो।
काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 9 मा रहेको पर्यटकीय तथा धार्मिक स्थल शारदा देवीस्थान मन्दिरको दृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ। वरिपरि समथर भूभाग र बीचको उच्च थुम्की डाँडामा अवस्थित यस मन्दिरमा आएर देवीको दर्शन गर्नाले आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। थुप्रै ऐतिहासिक तथा धार्मिक स्थलहरू यस पनौती नगरपालिकाभित्र रहेका छन्। प्राकृतिक स्रोतले हराभरा र स्वच्छ वातावरण रहेको यस स्थानमा आउन काठमाडौँबाट करिब 35 किलोमिटर दूरी पार गर्नुपर्दछ। यस देवीस्थान मन्दिरबाट काभ्रे पलाञ्चोक जिल्लाका विभिन्न स्थानको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। प्रचुर पर्यटनको सम्भावना बोकेको यस स्थानमा विकास निर्माणका काम पनि भइरहेको एक स्थानीय जानकार दीपक खड्का बताउँछन्।
दर्शकवृन्द, यतिखेर हामी पनौती नगरपालिका वडा नम्बर 9 मा छौँ, देवीस्थानमा। यो चाहिँ धार्मिक स्थल हो। यहाँनिर एउटा समस्या के देखियो भने यहाँ टावर बनाइएको रहेछ, तर टावरको स्थिति चाहिँ यस्तो छ। हेर्नु होला, पुरा यो मकिसकेको यस्तो खालको, चढ्नलाई एकदम अप्ठ्यारो स्थिति।
समात्ने समात्ने खेल्ने खेल्ने
यसलाई मर्मत सम्भारको खाँचो देखिन्छ। यहाँको सम्बन्धित निकायले चाहिँ यसलाई मर्मत सम्भार गरिदिनु भयो भने पर्यटकहरू अथवा मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई सहज हुने थियो। र वरिपरि पनि रिङ यसमा माथि देखाइदिनु होला, वरिपरि पनि यहाँ भएदेखि रिङ भइदिएदेखि सुरक्षितको एउटा सुरक्षाको लागि चाहिँ सुरक्षित हुन्थ्यो, त्यो अवस्था छैन। सम्बन्धित निकायको चाहिँ अवश्य ध्यान जानेछ भन्ने हामीले सोचेका छौँ।
रिङ छैन यहाँ।
यस्तो छ, यो छ अवस्था, हेर्नु होला। चाहिँ अवस्था यस्तो छ, नाजुक छ, यो मकिएर सबै गइसकेको छ, ख्याल आएर यो फलामको बार हो। यसलाई चाहिँ सम्बन्धित निकायले मर्मत सम्भार चाँडै गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। ल
झर्दैछु, डर लाग्दैछ यो कुनै के डराउनु यहाँ माथिबाट।
खास त्यस्तो डेन्जर होइन, हामीलाई त्यस्तो लागेन, त्यो खसेको खासै मरिँदैन,
ढाड भाँचिहाल्ने। यो देखेको चाहिँ बनेपा र धुलीखेलको थियो।
फोटो चाहिँ खिच्ने बिर्सिन्छ।
ए डेन्जर छ त यहाँ, हेर्नु नि त, यहाँ अब झर्दा हेर्नु।
यहाँतिर केही हुँदैन, खिच्दै आउनु बाटो देखाउनु यसो गर्दै
त्यही पनि यतापट्टि पनि टाल्नुपर्छ केताको पनि, यता भित्र पनि टाल्नुपर्छ। भित्र चाहिँ भाङ्गुङ छ है, तर भ्यू टावर बन्दै बन्दै गरे होला कि बन्दै मकेर गइसक्यो।
होइन, बन्दै भन्दा त मकिएरै गइसक्यो नि त। यो त पहिले नै भन्दाखेरि संरचना चाहिँ पूर्ण रूपले निर्माण भएको भए हुन्थ्यो भन्ने हो हामीलाई। अब समस्या त सबै ठाउँ छ नै। यतिखेर छौँ यहाँ के भयो भवन, यहाँ सायद गुरुहरू हुनुहुन्थ्यो होला।
यो चाहिँ पार्टी रहेछ, यज्ञ भवन।
यतिखेर चाहिँ हामीले गुरुहरूलाई भेट्न सकेनौँ।
अनि यही हो टावर।
देवीस्थान भएको हुनाले यहाँ चाहिँ बलि भोग पनि दिने गरिन्छ। यहाँनिर चाहिँ बलि भोगको चाहिँ छुट्टै स्थान राखिएको रहेछ। यस्तो छ, यो आफ्नो परम्परा संस्कृति हो। यहाँबाट यो देखिएको सुन्दर सहर बनेपा नगरपालिकाभित्र रहेको बनेपा सहर हो।